नमस्कार। महाभारत कर्ण पर्व। कर्णले पाण्डवको अनेक फौज मारी हाहाकार पार्नु 281 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। छोडे फेर हतियार युधिष्ठिरजीले वीर कर्णलाई जति काटे ती हतियार सूर्य सुतले वर्षा गरे सरती। रथ चूर्णै हुन गो युधिष्ठिरजीको अत्यन्त घायल भए, टिक्नैलाई तहाँ बहुत कठिन भए भागेर अन्तै गए। भीमले देखिलिए युधिष्ठिरजीको त्यो हाल भएको जब वर्षाई सरधरती सूर्य सुतको रथलाई ढाके तब। वर्षाई सर कर्णले पनि ती सर काटेर पहिल्यै ताँदो फेर धनुको वृकोदरजीको काटे उसै बिचमा। भीमले शक्ति ठुलो प्रहार गरिलिए त्यो शक्ति बेग्लै गए, बज्र्यो त्यही घरी कर्णका हृदयमा लोटे ती मूर्छा भई। देखि मूर्छित कर्ण वीरिकन रथ कर्णको त्यो घरी हाँके शल्यजीले वृकोदरजीको रथदेखि केही दूर गरी। मद्दत गर्न भने ती सूर्य सुतका फेरि उसै बिचमा दौडे भाइ छवीर सुयोधनजीका भीमसेन रहन्थे जहाँ। भीमसेनले यमदण्डका सरी छ बाण हानेर हातमा लिए, एकै पल्ट चलाई शिर ती सबको काटी खसाइदिए। मूर्छा छुट्न गएर सूर्य सुतले वर्षा सरैको गरी भीमसेनको रथ अश्व सारथी समेत चूर्णै गरे त्यो घरी। रथ चूर्णै जब भो वृकोदरजीको हातमा गदा एक लिए, हात्तीका दलमा पसेर रिसले हात्ती विनाशी दिए। बेसी बेसी घोड चढी 3000 बलिया, बेसी बेसी घोड चढी 3000 बलिया, 52 हात्ती सवार आफ्ना साथमा लिएर शकुनी आए भई खुब तयार। ती सबलाई पनि वृकोदरजीले तिसकै बराबर गरे मारे आफ्नो गदा बजारी रिसले लागेन बेरिएक घरी। डरले भागी गए तहाँ ती शकुनी फेरि कर्ण सामने सरे, बिचमै रोकी लिएर सात्यकीजीले भारी लडाइँ गरे। कर्णलाई सहाय गर्न भनी फेर आएर द्रोणी तहाँ मारे सारथी अश्व सात्यकीजीका त्यो युद्ध गर्दामा। मद्दत सात्यकीलाई गर्दछु भने राजा युधिष्ठिर गए, चोट खाई कुरुपुत्रको ती अधिराज रणदेखि हरितो भए। पाण्डवका तिरमा सुकेतु भनी कोही राजा थिए एक तहाँ, तिनलाई सर एक छोडी कृपले मारे उसै बिचमा। रथ तोडी सहदेव औ नकुलको घाउ शरीरमा गरी रोके ती दुई भाइलाई कुरुराज आफै अगाडि सरी। धृष्टद्युम्नजीले चलाई सरधेर फेरि उसै बिचमा रथ तोडी कुरुराजको गरिदिए घाउ शरीरभर ता।
मद्दत गरेन भने सुयोधनजीको वीर कर्णले त्यो घरी धृष्टद्युम्न तर्फ फिराइकन रथ हाँके ठुलो बेग गरी। पाञ्चाल सृञ्जय आदि वीर जति थिए पाण्डव तर्फका ता सबले घेरिलिए ती सूर्य सुतको रथलाई त्यो बिचमा। हात्तीमा कति अश्वमा कति ता रथमा सवारै थिए, एकै बार सबले मिलेर हतियार वर्षा गराइलिए। काटी ती हतियार समग्र बिचमा आफ्ना सरैले गरी मारे ती सब वीरलाई सहजै वीर कर्णले त्यो घरी। एक एक सर छुटी कर्णको उस बखत सामने जति पर्दथे, काट्दै सैन्य अनेक अनन्त, काट्दै सैन्य अनेक अनन्त कति बसार सर सर गरी सर्दथे। काट्थे सैन्य अनेक त्यही अनन्त कति सात सर सर गरी सर्दथे। त्यही रीतले गरी कर्णले रथ सवार हात्ती सवार घोड चढी लाखौँ मारिदिए तहाँ सहजमा वर्षा सरैको गरी। लाखौँ मारिदिए तहाँ सहजमा वर्षा सरैको गरी, वर्षा सरैको गरी। क्रमशः